यो संविधानले बहुसंख्यक महिला दिदीबहिनीहरूको अधिकारलाई सुनिश्चित गरेको छ। आदिवासी जनजातिहरू, दलितहरू, मुस्लिमहरू र पिछडा वर्गहरू सबै जनसमुदायहरूलाई यो संविधानले समेटेको छ। अब संविधान बनिसकेपछि यसको कार्यान्वयनतर्फ थुप्रै चुनौतीहरू छन्। त्यो चुनौतीहरूलाई पार गर्नको निमित्त यो निर्वाचन आवश्यक थियो। यो निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले यो मुलुकलाई व्यवस्थित गर्न, देशमा अरू आर्थिक समृद्धितर्फ जान, रोजगारीको अवसर सिर्जना गर्न, यो मुलुकलाई औद्योगिकरणतर्फ लिएर जान थुप्रै कानुनहरू निर्माण गर्नु जरुरी छ। थुप्रै कानुनबाट थुप्रै नीति नियमको निर्माण गरेर हाम्रा आधारभूत आवश्यकताहरूलाई परिभाषित गर्न बाँकी नै छ। त्यसको निमित्त अहिले हामीले आग्रह गरिरहेका छौँ, लोकतान्त्रिक शक्तिलाई समर्थन गरेर नेपाली कांग्रेसको पक्षमा जनमत तयार गर्ने अनि नेपाली कांग्रेसको चुनाव चिन्ह मतदान गरेर नेपाली कांग्रेसका उम्मेद्वारलाई विजय गराउनु पर्छ भनेर हामीले अहोरात्र खटिरहेका छौँ। यो मुलुकलाई समृद्धितर्फ लिएर जानु जरुरी छ। हामी धेरै ढिला भइसकेका छौँ। हामीले थुप्रै समय ढुङ्गामुढा हानेर बिताएका छौँ, बन्द हडताल गरेर बिताएका छौँ, तोडफोड गरेर बिताएका छौँ, आगजनी गरेर बिताएका छौँ। हामीले राजनीतिक बहसमा यो समय खर्चिँदा यो मुलुक जुन रूपमा अगाडि बढ्नु पर्थ्यो, यो मुलुकमा जुन ढङ्गले रोजगारीको अवसर सिर्जना हुनु पर्थ्यो, यो गाउँमा यो नगरमा जुन ढङ्गले विकास निर्माणहरू अगाडि बढ्नु पर्थ्यो, त्यो हुन सकेन। त्यसैले नेपाली कांग्रेसले संकल्प गरेको छ, अब यो मुलुकको समृद्धि, आर्थिक विकास, गाउँठाउँको विकास अनि जनताले भोगिरहेका समस्याहरूको समाधान गर्नेतर्फ कांग्रेस केन्द्रित भएको।